नमस्ते। हिजोको कालो दिनपछि आज नेप्से दिनभरि फ्लक्चुएसन धेरै थियो। बिहान स्टार्टिङ टाइममा प्यानिक सेल देखियो बजारमा, तर बजार बिस्तारै थामिँदै क्लोजिङ हुने बेलामा चाहिँ एक अङ्क मात्रै माइनस भएर बन्द भएको छ। 2757.31 बिन्दुमा क्लोजिङ दिएको छ, पर्सेन्टेज वाइज 0.04। आशा गरौँ हिजोको जस्तो जुन बाढी आएको थियो, भीषण बाढी अबको दिनमा नआओस्, तर जोखिम अझै पनि टरेको छैन। जुन तपाईँको जोखिम चाहिँ रहेको छ भनेर तपाईँहरूले सोसल मिडिया प्लेटफर्ममा न्युजहरूमा देख्न सक्नुहुन्छ। अझै पनि ताल चाहिँ फुट्ने खतरा छ भनेको छ र नेपालमा अहिले परेको यो आर्थिक विपदमा धेरै समुदायबाट चाहिँ सहयोग भइरहेको छ, जस्तै निजी क्षेत्रबाट र तपाईँको सेक्युरिटिजमा नासा सेक्युरिटिजले 50 लाख रुपियाँ दिएको छ। प्राय जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैजना मिलेर चाहिँ एक आपसमा सहयोग गरिराख्नु भएको छ। सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने हर प्रयास गरिराख्दा आशा गरौँ नेप्से पनि बिस्तारै अगाडि बढ्नेछ र जुन तपाईँको अप्ठ्यारो सिचुएसन थियो यसलाई चिर्दै बिस्तारै अगाडि बढ्नेछ भन्नेमा म आशा व्यक्त गर्दछु। र नेप्से आज एकदम फ्लक्चुएसन भयो। रिसेन्ट लो 2717 लगायो इन्ट्राडेमा र क्लोजिङ दियो आज 2757.31 अङ्कमा क्लोजिङ दिएको छ। भोल्युम आज 3 अर्ब 78 करोडको ट्रान्जेक्सन छ। सब इन्डेक्स हेर्नुहुन्छ भने दुई तिनवटा सब इन्डेक्समा तपाईँको प्यानिक सिचुएसन देखिएको थियो। प्यानिक सेल पनि आयो बजारमा, तर बजारले आज त्यसलाई खासै त्यस्तो धेरै रियाक्ट गरेन। अब कन्टिन्यू तपाईँको देशमा यत्रो ठुलो विपद पर्दा मान्छे प्यानिक भएर सेल गर्नु र बजारमा सप्लाई आउनु स्वाभाविक थियो, तर त्यो सप्लाईलाई बजारले आज पचायो जस्तो सिनेरियो देखिन्छ। सब इन्डेक्समा मिक्स म्याक्स देखिन्छ, चारवटा सब इन्डेक्स माइनस छ भने अरू सब इन्डेक्स पोजिटिभ छ। आरएसआई डे टाइम फ्रेममा 25.35 बिन्दुमा नै छ, म्याक्डीले सेल सिग्नल नै बनेको छ र हामीले भनेको रिसेन्ट पोइन्ट जुन तपाईँको यो पोइन्टलाई चाहिँ ब्रेक गरेर माथि जान सक्छ भन्दै गर्दा 2546को लोलाई चाहिँ आजको क्यान्डलले स्विफ्ट गरेको छ। 2557मा क्लोजिङ दियो, पोजिटिभ देखिन्छ र क्यान्डलको लो 2517 छ। अबको दिनमा 2517 भन्दा मुनि नगएसम्म चाहिँ सायद तल जाँदैन, माथि चाहिँ धेरै माथि अझै पनि एक्सपेक्ट नगर्नु होला। रिसेन्ट हाई 2631सम्म मात्रै नै टार्गेट हुनेछ अब पनि र 2631लाई बिट गरेर करेक्सन आउँदै गर्दा 2517 ब्रेक नगरेको खण्डमा चाहिँ फर्दर माथि जानेछ। अदरवाइज साइडवेज बस्ने चान्सेस अझै पनि मार्केटमा देखिन्छ र घट्ने चान्सेस पनि उत्तिकै देखिन्छ बजारमा। तर आज बनेको क्यान्डलले चाहिँ बजारमा रहेको सप्लाई पचायो, क्यान्डल राम्रो बनेको छ, तर वान डे क्यान्डल कन्फर्मेसन गरेर बाई गर्दा अलिकति खतरा हुनसक्छ। त्यसैले केही टाइम कुर्नुभयो भने राम्रो। सायद यो हप्ताको आज अन्तिम दिन हुनसक्छ, भोलि सरकारी बिदा छ जस्तो लाग्छ मलाई र मार्केट सोमबार नभई खुल्दैन। र अर्को एउटा जानकारी के दिन चाहेँ भने भोलिको क्युएनए क्वेसन तपाईँको एन्सर मेरो एपिसोड आउनै छैन, त्यसको लागि क्षमा माग्दछु। र विकली एनालाइसिस पनि सायद नआउन सक्छ, जुन चाहिँ सोमबार मार्केट खुलेपछि मात्रै मेरो अरू थप भिडियोहरू आउनेछ, त्योभन्दा अगाडि चाहिँ अरू भिडियो आउने छैन, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। र बजारमा सरी जुन नेपालमा तपाईँको घटेको घटना छ त्यसप्रति चाहिँ सबैले आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्नुहुन अपिल गर्दछु। र नेप्से यही पेरिफेरीमा छ। अब जुन तपाईँको प्यानिक सिचुएसन बजारमा अलरेडी थियो त्यो प्यानिक सिचुएसनलाई थप हिजोको बाढीले 16वटा हाइड्रो पावर पूर्ण रूपमा र आंशिक रूपमा क्षति पुर्याउँदै गर्दा नेप्सेमा पनि देखियो धक्का। अब तपाईँको प्रेसर देखियो नन लाइफ इन्सुरेन्समा तपाईँको कति क्लेम हुने हो त्यो अझै डिटेल विवरण आउन बाँकी नै छ। हाइड्रो पावर प्लस नेपालमा रहेको त्यति धेरैवटा बजार जुन तपाईँको रसुवा, नुवाकोट, तपाईँको त्यसपछि धादिङ, यो सबै ठाउँमा जति पनि ठाउँमा छेद विच्छेद भएको छ, दबाब इन्सुरेन्स कम्पनीमा पर्ने देखिन्छ। त्यसैले बजार स्ट्रङ भइसकेको छैन। तपाईँसँग क्यास छ, वेट गर्न सक्नुहुन्छ भने बजारले बिस्तारै मौका दिने जस्तो देखिन्छ। र आजको नेप्से अपडेट यति नै। र नेपाल स्टक एक्सचेन्जमा आज टप टर्नओभर रहेको कम्पनी छ शिवम सिमेन्ट, भोल्युममा टप छ PSF mutual fund, Prabhu selected fund, ट्रान्जेक्सनमा top RHPL, जुन लास्ट टाइम योभन्दा 11 महिना अगाडि पनि तपाईँको बाढीले नै हानेको थियो आरएचपिएललाई, अहिले पनि तपाईँको छेद विच्छेदको रूपमा रहेको छ। तर ट्रान्जेक्सन आज धेरै देखियो, प्यानिक सेल देखियो। स्टार्टिङमा 15% माइनस लगभग पुगेको थियो, तर थामिँदै 7% कि 8% माइनसमा क्लोजिङ दिएको छ आरएचपिएल, 8.38%मा क्लोजिङ भएको छ माइनस। र हाइड्रो पावरमा पनि तपाईँको त्यस्तै खालको क्यान्डल फर्मेसन बनेको छ नेप्से जस्तै। त्यसैले हिजो र आजको दुई दिनलाई हेरेर हामीले जज गर्न मिल्दैन। आगामी दिनमा बजारमा कस्तो खालको सप्लाई र बजारमा लगानीकर्ताको मनोबल कतिको उच्च हुन्छ त्यो कुराले पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। त्यसैले केही टाइम वेट गर्दा राम्रो। किन्न खोजेको कम्पनी लो प्राइसमा पाउनु भएको छ भने अलिअलि एकुमुलेट गर्दा पनि राम्रो। बजार हो, एभ्री टाइम जोखिम रहन्छ। जुन तपाईँको प्राकृतिक विपद भनेको अब यो कसैलाई पनि थाहा छैन कतिखेर आउँछ, के के हुन्छ। अब नेपालमा अनेक आयो, भूकम्प आयो, त्यसपछि कोभिड आयो, अब रिसेन्टली लास्ट इयर पनि त्यही ठाउँमा बाढी आयो, यो वर्ष पनि त्यही ठाउँमा बाढी आयो।
अब जुन नराम्रो कुरा हो, अब के गर्ने, सहनै पर्छ भने जस्तो खालको चाहिँ सिचुएसन लिएर आयो प्रकृतिले पनि, सरी प्रकृतिले पनि। हाइड्रो पावर तपाईँको त्यस्तै देखिन्छ, नेप्से जस्तै क्यान्डल बनेको छ र आज सिमेन्ट सेक्टरमा चाहिँ राम्रो बाइङ प्रेसर देखियो, जुन तपाईँको छेद विच्छेद भएको छ। सायद लगानीकर्तालाई के लाग्यो, अब डिमान्ड सिमेन्टको हुनसक्छ भन्ने कुरा लागेर चाहिँ बजारमा आज सिमेन्ट कम्पनी चाहिँ ऱ्यापिडली माथि चलेको देखिन्छ, तर कन्फर्मेसन छैन। कम्पनी चल्नु पर्यो, सकेसम्म चाँडो सुधार हुनु पर्यो, देश बन्नु पर्यो, तब मात्रै नै सबै कुरो बन्छ। त्यो सँगसँगै नेप्से पनि बन्छ। त्यसैले म्यानुफ्याक्चरिङमा चाहिँ बाइङ प्रेसर देखियो, 68 करोड 66 लाखको ट्रान्जेक्सन छ, बन्दैछ। क्यान्डल चाहिँ तपाईँको आज राम्रो बनेको छ, तर प्रोपर कन्फर्मेसन देखिँदैन। फाइनेन्स पनि तपाईँको रिब्याक भयो जस्तो देखिन्छ। नन लाइफमा तपाईँको प्यानिक सिचुएसन थियो, तर ब्याक चाहिँ भएको छ। 9519 लगाएर 9733मा क्लोजिङ दिएको छ, लगभग 200 अङ्क ब्याक भएको छ, तर यसमा प्रपर सिग्नल छैन, अझै तल जाने चान्सेस छ नै, माथि आए पनि त्यस्तो माथि जाँदैन। ब्याङ्किङ तपाईँको त्यस्तै देखियो, ब्याङ्किङले अब डिभिडेन्ड एनाउन्समेन्ट गर्दैछ र ब्याङ्किङ सेक्टरले पनि सरकारलाई सहयोग गरेको कुराहरू आएको छ, जुन एकदमै राम्रो छ। बरु लगानीकर्तालाई बरु तपाईँले डिभिडेन्ड नदिने फरक पर्दैन, तर देशलाई अप्ठ्यारो परेको बेलामा सहयोग, तपाईँहरूको यो सहयोग चाहिँ एकदमै आत्मीय छ। भित्र मनैदेखि सल्युट गर्न चाहेँ जतिजनाले सहयोग गर्नुभएको छ र आशा गरौँ अबको दिनमा पनि सहयोग गर्दै देश चाँडै नै बन्नेछ। ब्याङ्किङमा पनि राम्रो देखिन्छ। दुई तिनवटा कम्पनीले डिभिडेन्ड एनाउन्समेन्ट गरेको छ, इभिएल र सानिमाले। अरू पनि सायद क्रमशः आउनेछ होला बिस्तारै। यसमा पनि प्रपर कन्फर्मेसन देखिँदैन, तर ब्याङ्किङ मैले घट्यो भने किन्नु नै भनेको थिएँ, अब पनि ब्याङ्किङ घट्छ भने किन्नुलाई नै हेर्नु होला। होटेल एन्ड सेक्टर पनि तपाईँको रिब्याक भयो जस्तो देखिन्छ। अदर इन्डेक्स नयाँ लो लगाइराखेको थियो, एनआरआइसी र एचआरएलमा दबाब पर्ने देखिएको हुनाले कन्टिन्यू नयाँ लो लगाइराखेको छ। यसमा तपाईँको सिग्नल देखिएको छैन, फर्दर माथि जाने अर साइडवेज बस्ने, यो पनि केही समयको लागि तल आउन सक्छ। अर्को रह्यो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा पनि क्यान्डल तपाईँको नेप्से थामिएसँगै बिस्तारै ब्याक हुने क्यान्डल त बन्यो, तर मोमेन्टम प्रपर दिएको छैन। अर्को इन्भेस्टमेन्ट, यो पनि ब्याक हुने जस्तो दियो, मोमेन्टम स्ट्रङ छैन। डेभलपमेन्ट पनि तपाईँको ब्याक नै भएको देखिन्छ, माइक्रो फाइनेन्स पनि ब्याक नै भएको देखिन्छ र ट्रेडिङ कन्टिन्यू साइडवेज नै थियो, यो पनि ब्याकै हुने जस्तो देखिन्छ। र यो दुई दिनलाई हेरेर जज गर्नुभन्दा पनि अब बजार खुलेसँगै एक दुई दिन वेट गरेर हेरेर देशको अवस्था अनुसार मात्रै थप अगाडि बढ्न सुझाव दिँदै आजको यस नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।